हेलो एन्ड नमस्ते, welcome back to my channel new day new भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज भने हामी नरवाल एकदम नेचुरल स्विमिङ पुलमा चाहिँ हामी जाँदैछौँ। सुभाष र शिव भ्लग चाहिँ रमाइलो र इन्ट्रेस्टिङ हुनेछ। कहाँ हो तेरो ब्रेक कस्ने? टक्क यो गाडी झरेको ठाउँबाट हाम्रो केटाको ब्रेक कसिन्छ।
यो पछाडिको ब्रेक टाइट गरिदिउँ न यार।
के छ हालखबर?
ठिक छ भाइ।
ठिक छ? ब्रेक हान्नु पऱ्यो कि ल?
के गरिदिने? ब्रेक टाइट गर्ने हो।
टाइट। के छ तिम्रो खबर यार? धेरै भयो त भेटघाट नभएको। हामी चाहिँ अहिले ग्यारेजमा, उसको चाहिँ यहाँ मोबिल सोबिल सकिएर होइन ध्वस्तै भयो अरे।
होइन, हाल्न पर्ने भयो कि मोबिल।
कहाँ? ए चेनमा? त्याट मलाई बङ्कफास बनाइदियो, म त ऊ यहाँ अगाडि युजमा हाल्ने हिँडेको हो।
होइन, सर्भिसिङ गरेर।
ल ठिक छ, खै छैन तेल छ नि।
तेल छैन अन्त म कहाँ जान
ओ हाम्रो पूर्ण सर ट्याक्क।
विजय दशमीको शुभकामना मेरो गणेश घिमिरे साथी बाँझो खेतबाट, अनि प्लस अनुरोध देवकोटालाई पनि मेरो भाइलाई।
यस ल मेरो पनि दसैँको शुभकामना हजुर दुईजनालाई ट्याक्क। ओ हाम्रो सरहरूलाई ल दसैँको शुभकामना।
कति बज्यो?
यो भोलि होला नि त पेट्रोल हाल्ने त, यो भोलि केटोले चाहिँ ठुलै नोट निकाल्छ जे होस्।
तेलहरूलाई पनि सानो गरेर अनुरोध चाहिँ अनुरोध र
तालमा होइन होला,
तालमा त होइन, त्यो सिमेन्टले बारेर बनाएको नि,
झरनामा त होइन, होइन त्यसो भए थाहा छैन मलाई।
झर्ना होइन।
नरुवाल भनेको गाउँ चाहिँ को हो?
हो त्यतै जाने बाटो यताडि हो नि।
कताबाट
यताडि गएर फेरि उँभो जाने बाटो पनि छ, फर्किएर गएर त्यो चोकाडी गएर यताडि गएर
धेरै जसो मान्छेहरू कताबाट जान्छन्?
जोजिएर जान्छ।
कुन कुन राम्रो होला बाटो?
बाटो चाहिँ राम्रो होला नि।
ए ल धन्यवाद। हो कि होइन? ओ माछा धेरै नदैन त्यस्तो रे।
केटाहरूले यस्तो हेर्ने
ओ यहाँ साथीको नम्बर खोज्दैछु यार म त। हल्का दे हल्का।
हाम्रो गाउँमा चाहिँ उनीहरूलाई हेर बाटो यस्तो दामी छ। हाम्रो गाउँको मुजी खाटे रन्डीका छोराहरू, त्यो राँडीको छोराहरू बाटो नबनाउनु।
त्यही हो नि। यस्तो सारा बिहान केटाहरूले सब भ्लगमा सुनिरह कि कहाँ गयो त त्यसको नम्बर यार दारीकोमा। बिस्तारै चला न, ओ नबटा र म बिस्तारै बटा न साइको कस्तो मजी खा। ओ यहाँ सुन्न
यहाँ त बाह्र काटेर हिँड्न हिँड्न हिँड्न
दिदी,
यहाँ बोल न,
सुन्न दिदी,
नरवाल जाने बाटो यही हो भन्न।
यता नरवाल जाने बाटो यही हो।
त्यो उस पार्क भयो क्या यताबाट माथि होइन? नरवाल पार्क, ए पार्क भयो क्या है माथिबाट होइन त?
लानु त्यसो हस्, thank you.
ल ल thank you. ल यहाँ त बाटोहरू त खतरा बन्न लाग्छ त है, हेर कस्तो दामी ताली बन्न लाग्यो क्या। ल यस्तो ठाउँमा यसरी विकास छ यार। हाम्रो मुला 1 किलोमिटर परको बाजाखेत गाउँ पछाडि परेको परे परेको परे है, त्यस्तै छ। यहाँ माथि हो, माथि कहाँ तल जानु अब त माथि हो। हो ल सो गाइस अब हामी यहाँबाट माथि होइन, खतरा रमाइलो भयो तर यतापट्टिको सिन पनि खतरा देखिरहेको छ ल हेर्नु है।
हेर त मलाई कस्तो राम्रो छ त बाटो। वृद्धाश्रम हुने ठाउँमा त छुट्टै हुन्छ कि। अनि केटाहरूलाई पनि देखाएर क्लिप बनाए, क्लिप पठाए है मलाई भरे म्यासेन्जरमा।
यही माथि हो क्या अब यार पार्क। अब जे होस् हामी आइपुग्न लाग्यौँ होला सायद। पार्क जाने बाटो चाहिँ यस्तो छ, त्यो माथि नजा भन्न, मर्मत हुँदैछ। जे होस् बाटो यतापट्टि एकदम राम्रो चाहिँ भइरहेछ। ल ल ल चण्डी प्रसाद गढ हो। सो पार्क कहाँ हो? त्यहाँ पो हो, त्यहाँ हो गाइस पार्क यहीँ हो।
ए यहाँ रहेछ नि त पौडी, हामी त पौडी खेल्न
ल है त ल, अलि तल हो क्या
खेल्ने ठाउँ त हिँडेर जानुपर्छ जस्तो छ, जाम पारिने।
के अरे हो?
भगुन्डिया गराउने माथि
अँ नरवाल हो, नरवालको के अरे हो? कहाँ हाले हो?
बाइक धुन त यहाँ पो गजब रहेछ।
अँ के हामी फुल एक्साइटेड छौँ नि होइन आज फर्स्ट टाइम होइन।
तर यहाँ त पानीको छिटामा हान्ने रहेछ।
अब पानी छिटा त अब हानिहाल्छ त पार्कमा, अनि पानीको छिटा अनि त्यो नहाल्ने त अनि पुरै हुन्छ नि है।
पार्क पार्किङ, पार्कमा पार्किङ
ओ हो ल हेर्नुहोस् बाइक यता राख, यता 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 ल यी राख्न बाइक देखिस्। ल गाइज हामी चाहिँ अब नरवाल फन पार्कमा आइसकेका छौँ। काठमाडौँबाट साथीलाई फन पार्क देखाउनलाई म यहाँ लिएर आएको छु। हेर समातेको
लामो जे पाइ त्यो नहाल्ने फेरि।
त्यस्तो बोल्दा अलिकति भ्यू जान्छ कि
मेरो जान्न गयो तेरो पनि जान्छ।
होइन
दादा हरि बोल्न
अनि ल हामी चाहिँ अब टक्क फन पार्क प्रवेश।
यहाँबाट आधी घन्टा 15 मिनट हो।
अरू कुरा त त्यसै हो, चड्डी ल्याइ ल्याएनौ त्यति हो,
सर्दी त च्यात्ते सर्दी च्यात्ते
त्यही त हो नि। हेर्नु जस्तो दामी छ फन पार्क होइन, दामी बनायो नि हेर्नु,
बग्ने ठाउँ छैन,
वन ठाउँ होला नि,
पानी नजाने भयो भने त फिस भइहाल्यो त्यहाँनिर।
बच्चाहरू खेलिरहन् होइन। ल अनि सो गाइज केटाहरू तल गइसक्यो, म मात्र हो यहाँ माथि। र यहाँ तल पनि एउटा स्विमिङ पुल चाहिँ छ है गाइज। अब इम्पोर्टेन्ट भनेको हाम्रो केटाहरूको लागि चाहिँ स्विमिङ पुल हो। यो वनकै बिच बिचबाट चाहिँ हिँडेर स्विमिङ पुल पुगिन्छ। र अब यहाँ माथि पनि अब एउटा नरवाल गाउँको चाहिँ खेल मैदान छ, तर त्यो खेल मैदान पनि एकदम रातो माटोले बनेको राम्रो छ है त। ल हेर्नुहोस् फन पार्क बाटो चाहिँ यस्तो यस्तो बाटो हो, पुरै झाडी झाडी केटा हो, झाडी झाडी हो। ओ my God यार, के हो यार, धेरै चाहिँ रमाइलो छ धेरै। आमा आजी आजी यता यता अनुरोध गाइज, पानी चेन्ज भइहाल्छ नि हेर्न, ऊ पानी नै चेन्ज नहुने हो भने त अनि रमाइलो कहाँले हुन्छ त नि। हाम्रो यही हो। सो गाइज फन पार्क, त्यही माथि नेचुरल स्विमिङ पुल है। आउने बाटो चाहिँ यही हो। अब यही माथि रहेको छ, एउटा मन्दिर पनि छ।
ए भिडियो राख्नु हुन्छ है तपाईँ। जति हानेर राख्नु गर्दैन, हान्दैन।
भाइ रेडी भयो?
ल उछिन्ने काम चाहिँ नगर कडा।
ल दाइ मेरो एउटा क्लिप बनाउनु भाइ भयो। कट्टु नै खोल्ने कि
काटिहालेर आयो नि त।
मजा हुन्छ।
खेलाउँदै अन्त
डबल हान्ने, डबल हान्न।
म त अर्को कट्टु लाएर आउँछु यार। यो कट्टु त लास्टमा झर्ने रहेछ नि।
भइमा नगाड हेरी हाली हान्नु आइजन आइजन भइमा नगाडी हाल्छु नि।
ल के ल यहाँबाट हाल्छु यहाँबाट।
ओइ ओइ म यहीँ राखिदिन्छु है, यहाँ पानी भिज्दैन, बन्द हानिदिन्छ है यो।
हेलो गाइजहरू, हामी चाहिँ अहिले यता यो नरुवलको कुन चाहिँ ठाउँमा छौँ होइन, यस्तो स्विमिङ हान्न आएको। हामीसँग चाहिँ यहाँ अब यो ब्लगको हाम्रो फाउन्डर गणेश अनि हाम्रो सुभाष अनि मेरो अत्यन्तै प्रिय मित्र सुमन र उसको भाइ हाम्रो के अरे नाम सन्देश भाइ अनि उता हाम्रो दाइ हुनुहुन्छ। सबजना छौँ हामी यहाँ होइन। अब हामी चाहिँ स्विमिङ गर्न गइरहेका छौँ। यहाँ एक दुईजना बालकहरू पनि छन्।
हामीले पुवाल थुनेर चाहिँ स्विमिङ पुल अलि चाहिँ बडा बडा बनाऊँ भन्नु होइन। यहाँ चाहिँ अब लगभग हामी 8 जनाको टोली छौँ। एकदम रमाइलो चाहिँ भइरहेको जे होस्। यसले मलाई चाहिँ अब यो गान्डा चाहिँ गान्डा पाइन्न, पानीबाट छोड भाइ, जति नि फेरि मलाई पनि काट्छु तँलाई। एकदम रमाइलो भइरह होइन। एकदम चाहिँ हाम्रो सुभाष यहाँ आइदिनु त यहाँ। कतिको रमाइलो भयो भने केटालाई
मजा भयो
रेप हानिदिने है। हान्न त्यसलाई, हान्न त्यसलाई।
गर्दैन।
आयो हेर एउटा बङ्गुर बङ्गुर बङ्गुर। तर मान्छे चाहिँ अलिअलि आउनु त रहेछ होइन, कहाँ कहाँबाट भन्दाखेरि अब बेस्वर वरिपरि अनि भकुन्डे चाहिँ उता उदयपुरदेखि यता।
लास्टमा चाहिँ यहाँ नुहाउनु पर्छ।
यहाँ चाहिँ फेरि यहाँ नसकेपछि यसमा नुहाउने हो कि फेरि यतापट्टि